चुरो'ट सुर्ती खानु र गौमाताको रगत खानु एउटै हो, एउटै हो। जसले चुरो'ट सुर्ती खान्छ ऊ हिन्दू हुनै सक्दैन, ऊ त गाई खाने म्लेच्छ बनिसक्यो। घोर पाप हो चुरो'ट सुर्ती खानु, घोर पाप हो। अब चुरो'ट सुर्ती कसरी गौमाताको रगत, शास्त्र इतिहासमा कथा छ। एकचोटि भगवान श्रीकृष्ण र देवताहरूको बीचमा कल्पवृक्षको विषयमा युद्ध भयो। त्यस समयमा माता सुरभि गाई स्नेहवश देवताहरूको पक्षमा उभिनुभयो। त भगवानले त कहिले पनि गौमातालाई आफ्नो बाण उठाउनुहुन्न। त गरुडजीलाई बडा अचम्म लाग्यो। गरुडजीले विचार गर्नुभयो, भगवानको अवतार नै गौ ब्राह्मणको रक्षाको लागि हुन्छ, तर आज माता सुरभि भगवान विरुद्ध किन उभिनुभयो देवताहरूको पक्ष लिएर? त गरुडजीले गौमातालाई यसो अलिकति स्पर्श गरिदिनु भयो पखेटाले, र गरुडजीको स्पर्शबाट गौमाताको शरीरमा थोरै चोट लागेर त्यो चोटबाट केही रगतका थोपाहरू धरतीमा झर्यो र त्यही रगतका थोपाहरूबाट तमाखु बन्यो। त्यो चुरोट बनाउनलाई प्रयोग हुने त्यो। मूर्खहरू के भन्छन्, गुन्द्रुक खानु र सुर्ती खानु एउटै हो। अरे मूर्ख हो, दुवै कुरा सुकाएको पात हो। एउटा साग सुकाएर गुन्द्रुक बन्यो, अर्को पनि वृक्षको पात सुकाएर सुर्ती बन्यो। तर गुन्द्रुक खाएर कहिले क्यान्सर रोग लागेर कोही मर्छ? तर सुर्ती खाएर मान्छे फोक्सो कुहिएर मर्छ, पेट कुहिएर मर्छ, मुख जिब्रो सब कुरो कुहिएर मर्छ र नरकमा पनि ऊ कुहिएर बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि जो आफूले आफूलाई हिन्दू सनातनी भन्छौँ, सुर्ती चुरोटको कहिले पनि व्यवहार नगरौँ, छोडौँ यो आजै। यो पाप हो, घोर पाप हो।